नेपालगञ्जदेखि मुगुका लागि उडेको गोमा एयरको टुनेटर विमान मुगुको रारा ताल्चा विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटना भएको छ। दुर्घटनामा कुनै मानवीय क्षति नभएको र ठूलो दुर्घटना टरेको विमानस्थलले जनाएको छ। नेपालगञ्जबाट बुधबार बिहान 10:15 बजे 15 जना यात्रु बोकेको 9 NAKZ call sign ट्विनेटर जहाज रारा विमानस्थलमा बिहान 11 बजे अवतरण गर्ने क्रममा दुर्घटना भएको हो। जहाजको पछाडिको टायर पङ्चर भएपछि दुर्घटना भएको रारा ताल्चा विमानस्थलले जनाएको छ। सामान्य दुर्घटना भएको जहाजलाई नेपालगञ्जबाट प्राविधिक र आवश्यक उपकरण ल्याइ पुर्याइएपछि विमानको मर्मत गरिने विमानस्थलले जनाएको छ। विमानस्थलमा सुरक्षा संवेदनशीलताको कमजोरीले दुर्घटना भएको खुलेको हो। जहाज आउँदा र जाँदा विमानस्थलमा सुरक्षा चुनौती, समन्वयको अभाव र लापरवाही भएको देखिएको बताइएको छ। गएको मङ्सिर 30 गते नेपालगञ्जदेखि 16 जना यात्रु बोकेर मुगुतर्फ उडेको तारा एयरको टुनेटर विमान ताल्चा विमानस्थलमा अवतरण गर्न 5 मिनट बाँकी रहँदासम्म पनि ताल्चा स्थित नागरिक उड्डयन कार्यालयलाई कुनै जानकारी नभएको खुलेको छ। त्यतिखेर विमानस्थल धावन मार्ग छेउछाउमा सुरक्षाकर्मी समेत नखटिएको पाइएको थियो। जहाज आउने कुनै जानकारी नभएको र सुरक्षाकर्मी समेत नखटिएको अवस्थामा जहाज अवतरण गर्ने अवस्था आइसकेपछि कार्यालयले जहाजसँग सम्पर्क गरी 10 मिनट आकाशमा होल्ड गर्न निर्देशन दिएको थियो। त्यस्तै पौष 14 गते नेपालगञ्जदेखि मुगुका लागि यात्रु बोकेर आएको नेपाल एयरलाइन्सको ट्विनेटर विमान ताल्चा विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गमा नै कुकुर दौडिएको थियो। विमानको ठक्करबाट उक्त कुकुर धावन मार्गमा नै मरेको थियो। 575 मिटर लम्बाइ रहेको विमानस्थलमा सुरक्षाकर्मी थोरै बस्ने र विमानस्थल वरिपरि लगाएको काँडे तारको जाली भत्किएर जनावरहरू धावन मार्गमा छिर्दा समेत विमानस्थल मौन बस्दा सुरक्षा चुनौती बढेको बताइएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।